सार्वजनिक कार्यहरूको मूल्याङ्कनमा नागरिकको भूमिका। यो किन आवश्यक छ भने यहाँ भनिएको छ, यो हामीले च्याट जिपिटीबाटै प्राप्त गरेका अनुच्छेदहरू हुन्। अध्ययनका लागि पनि सहयोगी नै छन्। यहाँ भनिएको छ, citizens in the evaluation of public sector performance is critical for ensuring transparency, accountability and responsiveness in governance. भन्न खोजेको जुन यो सार्वजनिक क्षेत्र छ त्यसको मूल्याङ्कनमा नागरिकको सहभागिता, विशेष त यो ट्रान्सपेरेन्सी, पारदर्शिता, अकाउन्टेबिलिटी, जवाबदेहिता र रेस्पोन्सिभनेस भनेको उत्तरदायित्व भनेर बुझौँ, ती कुराहरूलाई सुनिश्चित गर्नका लागि महत्त्वपूर्ण हुन्छ। सुरुमा छ पब्लिक हियरिङ। पब्लिक हियरिङ भनेको it is a formal meeting where citizens have the opportunity to express their concerns, feedback and suggestions regarding public sector activities, projects or policies. Public hearing भन्नाले जनसुनवाई। अब यो एउटा औपचारिक हुन्छ, अलिकति बैठक हुन्छ र यसमा नागरिकहरूले सार्वजनिक क्षेत्रमा भएका जति पनि गतिविधि छन्, आयोजना हुन सक्छन्, परियोजना हुन सक्छन् वा नीति सम्बन्धी कुनै पनि कुराहरू हुन सक्छन्, सुझाव हुन सक्ने भयो, चासो हुन सक्ने भयो, चिन्ता हुन सक्ने भयो, प्रतिक्रिया हुन सक्ने भयो, जे जति छन् ती कुराहरू व्यक्त गर्ने अवसर पाउँछन्। र यसको पर्पोज भनेको छ to ensure transparency by gathering community opinions and allowing officials to explain the decision and actions. विशेष त समुदायको एउटा त रायहरू पनि सङ्कलन गर्न पाइने भयो र जुन अधिकारीहरू हुन्छन् उनीहरूले आफ्नो निर्णय र कार्यहरूलाई प्रस्ट्याउन पनि अवसर पाउने भयो। समग्रमा ट्रान्सपेरेन्सी अथवा पारदर्शिता सुनिश्चित हुने हो। यसका उदाहरणहरूमा grievance redressal forums, discussion on proposed infrastructure projects, जस्तो अब गुनासो सुनाउने मञ्चहरू हुन सक्छन्, साझा सवालहरू जस्तो, त्यस्तै अब प्रस्तावित पूर्वाधार परियोजनाहरूको छलफल गाउँ समाजमा हुन सक्ने भए। यसको फाइदा भनेको के हो भने trust between the government and citizens, सरकार र नागरिक बिचको विश्वास बढ्ने भयो। त्यस्तै सिटिजन पार्टिसिपेसन भन्नाले जनसहभागिता अथवा नागरिक सहभागितालाई पनि यसले प्रोत्साहन गर्ने भयो। यो थियो पब्लिक हियरिङ अथवा जनसुनवाई। अब दोस्रो छ सोसल अडिट। सोसल अडिट भनेको यहाँ भनेको छ participatory process where citizens often with the help of NGOs evaluate the implementation of government programs and schemes. अब विशेष त्यसमा भूमिका हुने भयो गैर सरकारी संस्थाहरूको, जसको मद्दतले सरकारी कार्यक्रम र योजनाहरूको मूल्याङ्कन गर्ने हो। त्यसलाई अब सामाजिक अडिट नै भनौँ। यसको उद्देश्य हुन्छ to ensure resources are utilized efficiently and benefits reach the intended beneficiaries. अब यसमा जसलाई पुग्नुपर्ने हो, जो लक्षित समूह छ, लक्षित लाभ पाउने जुन समूह छ, उनीहरू कहाँ पुगेको छ कि छैन भन्ने कुरालाई जाँच्ने अथवा सुनिश्चित गर्ने एउटा तरिका भयो। अब यसमा प्रक्रियाहरू भनौँ, पहिला सुरु data collection, review of project records, verification through field visits and interactions, presentation of finding to the community. सुरुमा हामी अब भएका कुराहरू हेर्छौँ, वस्तुगत अध्ययनहरू जस्तो पहिलाका कागजहरू हुन सक्छन्, डाटाहरू हुन सक्छन्, के कस्ता सङ्कलन भएका छन् त्यसबारेमा समीक्षा गर्ने, रिभ्यू अथवा रिभ्यू भनेको समीक्षा गर्ने। त्यस्तै अर्को छ भेरिफिकेसन थ्रु फिल्ड भिजिट्स। हामी अब स्थलगत भ्रमणमा जानुपर्ने भए स्थलगत भ्रमणमा जाने, अन्तर्क्रिया गर्नुपर्ने भए अन्तर्क्रिया गर्ने, र त्यस्तै पाइएको जुन जानकारी छ, नतिजा छ, डाटा छ, जे पनि छ अथवा जे वस्तुगत स्थिति छ त्यसलाई चाहिँ समुदाय समक्ष प्रस्तुत गर्ने। यी नै मुख्य यसको चरणहरू अथवा यसका तहहरू भनौँ। उदाहरणमा यो भारतको उदाहरण दिएको रहेछ, यो च्याट जिपिटी दिएको हो। जस्तो भारतमा Mahatma Gandhi National Rural Employment Guarantee Act अथवा महात्मा गान्धी ग्रामीण रोजगार ग्यारेन्टी ऐन मनरेगा मा चाहिँ सामाजिक अडिटका कुराहरू समावेश छन्। यसका लाभहरू के हो भने अब highlights corruption and inefficiencies, empowers marginalized groups to voice their concerns। अब यो भ्रष्टाचार र त्यसका जुन कमजोरी छ त्यो उजागर हुने भयो। विशेष त भ्रष्टाचारलाई नै यसले उजागर गर्ने भयो। र यसमा चाहिँ अलिकति यो पछि परेका समूहहरू छन्, जुन अलिकति कमजोर समूहहरू, समाजमा भएका समूहहरूको उनीहरूको आवाज पनि सुनिने भयो। त्यस्तै अब छ पब्लिक टेस्टिङ, भनेको direct involvement of citizens in testing or assessing the quality, usability or impact of public sector services or projects। यसमा चाहिँ नागरिकहरूलाई जति पनि सार्वजनिक क्षेत्रका सेवा वा परियोजनाहरू छन् त्यसको गुणस्तर, त्यसको उपयोगिता वा त्यसको प्रभावको मूल्याङ्कनमा प्रत्यक्ष संलग्न गर्ने भनेको जति पनि भएका जुन सेवाहरू छन् त्यो ठिक छ कि छैन भन्ने कुराहरूको जाँचको लागि अथवा मूल्याङ्कनको लागि संलग्न गराउने। जाँचभन्दा पनि अब त्यसमा मूल्याङ्कन नै बढी आउने भयो। र यसमा उद्देश्य के छ भने to obtain first hand feedback from users and stakeholders। अब जसले उपयोग गर्ने हो, जो चाहिँ भन्दा चाहिँ सरकारवाला हुन्छन् जो, तिनीहरूको प्रतिक्रिया छिटोभन्दा छिटो लिने। अब यसका उदाहरणहरूमा pilot programs in education or health sectors evaluated by community members, citizen feedback mechanisms for newly implemented e-governance platforms। जस्तो अब यो शिक्षा र स्वास्थ्यका कार्यक्रम हुन्छन् त्यसमा समुदाय अथवा भनौँ समाजमा भएका व्यक्तिहरू, जो समुदायका मान्छेहरू छन्, जनता छन्, उनीहरूले सही मात्रामा त्यसका फाइदा पाएको छ कि छैन भन्ने उनीहरू स्वयं आफूले मूल्याङ्कन गर्ने भयो। र त्यस्तै अब यो अनेक थरीका सहयोगी होस् भन्ने हेतुले ई पोर्टलहरू, ई शासन भनौँ, अब ई शासन प्लेटफर्म एप्सहरू के के बनाइएका हुन्छन् त्यसमा नागरिकको नै प्रतिक्रिया सङ्कलन गर्ने जुन प्रणाली छ त्यसलाई चाहिँ सिटिजन फिडब्याक मेकानिजम्स। त्यसको अवस्थामा पनि अब यो सही ढङ्गमा अब चलाउन सजिलो भयो कि भएन भन्ने कुरामा हेर्नका लागि पनि नागरिकको राय सल्लाहहरू लिनुपर्ने भयो। त्यसमा चाहिँ अब यो त सार्वजनिक परीक्षणकै कुराहरू आयो। यसमा पनि फाइदा भन्नाले ensures policies are user centric, encourages iterative improvements in service delivery। अब एउटा त बिस्तारै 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 हुने सुधारहरू छन् त्यो बढ्ने भयो र नीतिहरूको जुन प्रयोगकर्ता भन्नाले जो व्यक्तिमा पुग्नुपर्ने हो उनीहरू मार्फत भन्नाले उनीहरू केन्द्रित हुने भयो जति पनि यो कुराहरू गरिएका छन्। र त्यस्तै छ चौथो छ थर्ड पार्टी इभ्यालुएसन, तेस्रो पक्ष मूल्याङ्कन। Independent assessments conducted by external agencies, often comprising experts, NGOs, or academic institutions to evaluate public sector performance। र यसमा अब गैर सरकारी संस्था हुने भयो, शैक्षिक संस्थाहरू हुने भयो, विश्वविद्यालयहरू र त्यस्तै अब विशेषज्ञहरू हुने भयो, उनीहरूले नै मूल्याङ्कन गर्ने। यो चाहिँ स्वतन्त्र मूल्याङ्कन जस्तो। यो चाहिँ यसमा चाहिँ अब बाहिरको थर्ड पार्टी भनेको अब जुन त्यहाँ भएको समाजमा भएका व्यक्तिहरूभन्दा पनि बाहिरको कुनै निकाय जुन चाहिँ त्यो त्यहाँसँग संलग्न छैन होइन, तिनीहरूलाई बोलाएर गरिने मूल्याङ्कन, evaluation, to provide unbiased insight into program effectiveness and efficiency। अब कार्यक्रमको प्रभावकारिता, कार्यक्रम सही ढङ्गले चलेको छ कि छैन भन्ने कुरालाई निष्पक्ष रूपमा समीक्षा गर्नेका लागि नै यो तेस्रो पक्ष मूल्याङ्कन हुन्छ। किनभने अब तेस्रो पक्ष मूल्याङ्कन भन्नाले त्यहाँसँग सम्बन्धित बाहिरको व्यक्ति भएको हुनाले उसले अलिकति निष्पक्ष भएर काम गर्न सक्छ भन्ने एउटा विश्वास पनि हुने भयो। उदाहरणको लागि evaluation of government health initiatives by research organizations, performance audits conducted by think tanks। अब अनुसन्धान संस्थाहरूले चाहिँ यो सरकारी स्वास्थ्य पहलहरू कस्तो भएका छन् भन्ने कुरालाई जाँच्ने भयो। त्यस्तै अब यो थिङ्क ट्याङ्क भन्छ, यो चाहिँ अब संस्थाहरू जो चाहिँ केही अनुसन्धानमा लागेका छन् उनीहरूले पनि गर्ने भयो यो के अरे कति कामहरू भएको छ कि छैन भन्ने कुरामा। अब यसका फाइदाहरू के के हुन सक्छन् भने first, objective and credible results, facilitates policy refinements based on evidence। अब एउटा चाहिँ बाहिरको थर्ड पार्टी आउने भएको कारणले गर्दा त्यो जुन नतिजा छ रिपोर्ट भनौँ, त्यो चाहिँ अलिकति वास्तविक छ कि छैन अथवा वस्तुपरक छ कि छैन अथवा विश्वास लाग्ने खालको छ कि छैन भन्ने कुरा पनि हुने भयो। त्यो चाहिँ अलिकति विश्वास भन्न खोजेको विश्वास गर्न सकिने खालको भयो। त्यस्तै अब त्यहाँ केही प्रमाणहरू पनि सङ्कलन हुने भयो, त्यसले गर्दाखेरि नीतिगत सुधारहरूलाई पनि अलिकति सहज हुने भयो। अब यसका मुख्य कुराहरू, these methods collectively promote citizen-centric governance by increasing accountability and reducing corruption. They ensure that public resources are allocated effectively and inclusively. The success of these mechanisms depends on the willingness of the government to act on feedback and findings. अब के हुने भयो भने यो चाहिँ नागरिक मैत्री अथवा नागरिक केन्द्रित शासनलाई बढाउनको लागि अथवा महत्त्व दिनको लागि जरुरी छ। यसले भ्रष्टाचार पनि घटाउने भयो र जवाबदेहिता अकाउन्टेबिलिटी पनि वृद्धि गर्ने भयो। त्यस्तै अब यो जुन जति पनि सार्वजनिक स्रोतहरू छन् तिनीहरूको सही ढङ्गबाट प्रयोग अथवा समावेशी रूपमा, इन्क्लुजिभली समावेशी रूपमा पनि प्रयोग र प्रभावकारी ढङ्गबाट सार्वजनिक स्रोतहरूको प्रयोग होस् भन्ने कुराको सुनिश्चित पनि गर्ने भयो। र त्यस्तै यसको सफलताले प्रतिक्रिया र सुझावलाई पनि लागू गर्दै अघि बढ्ने कुराहरू पनि भयो। र नेपालको हितमा विभिन्न नियम कानुनहरू पनि छन्, जसमा चाहिँ यो सार्वजनिक निकायहरूमा अथवा सार्वजनिक कार्यहरूको मूल्याङ्कन होस् भन्ने कुराहरू सिधै रूपमा सिधा सिधा नभने पनि कहीँ न कहीँ यी विभिन्न नियमहरूमा समावेश गरिएका छन् र यिनले चाहिँ जनताको सहभागिता होस् भन्ने कुरालाई नै इङ्गित गर्दै केही कुराहरू लेखिएका छन्। जस्तो अब यहाँ भनेको छ, several acts and policies emphasize citizen involvement in the evaluation of public sector performance through mechanisms like public hearings, social audits and third-party evaluations. Here are some notable ones. अब सुरुको छ Right to Information Act 2007, RTI Act, अति नै महत्त्वपूर्ण। यो चाहिँ सूचना प्रविधि, सूचना ऐन के भन्छ होइन, व्यक्तिले सूचना पाउने अधिकार अथवा भन्दा सूचना ऐन भनौँ, आरटिआई एक्ट नै यसलाई बढी भनिन्छ। र यसमा के भनेको छ भन्दाखेरि प्रत्येक नागरिकलाई सरकारी निकायसँग जानकारी प्राप्त गर्ने अधिकार छ, यो नै यसको मुख्य हो। र जस्तो अब नागरिकलाई सरकारको गतिविधिहरूको मूल्याङ्कन गर्ने जुन चाहिँ अधिकार छ अथवा भनौँ न त्यस्तो प्रावधान अथवा त्यस्तो क्षमता प्रदान गर्छ यसले, आरटिआई एक्टले। यसमा अब यहाँ भनेको छ, ensure citizen access to information about government operations, fostering transparent accountability, mandates public bodies to disclose information proactively, empower citizens to request information, enabling informed participation in governance. Citizens can use this act to gather data for social audits or evaluate public sector performance. विशेष त्यसमा के के छ भने अब जस्तो सरकारी निकायहरूले यो अनिवार्य रूपमा जति पनि जानकारीहरू छ त्यो चाहिँ सार्वजनिक गर्नु पर्यो र के अरे जानकारी प्राप्त गर्नको लागि एउटा नागरिकले उजुरी पनि दिन सक्ने भयो र यसो हुनाले नागरिकमा एउटा चाहिँ पारदर्शिताको पनि अलिकति सुनिश्चित हुने भयो। र अर्को छ लोकल गभर्नेन्स अपरेसन एक्ट, स्थायी स्थानीय, स्थायी होइन, स्थानीय सरकार सञ्चालन ऐन। र यसमा चाहिँ अब सरकार भन्नाले स्थानीय सरकारले आफ्नो चाहिँ यो नीति हुनसक्छ, परियोजना हुनसक्छ, प्रदर्शन हुनसक्छ, त्यस्ता कुराहरूमा जनताको राय लिन पर्यो, जनसुनवाई हुनु पर्यो अथवा जनसुनवाई अनिवार्य रूपमा हुनुपर्ने कुराहरूलाई भनेको छ यसले। र त्यस्तै अब परियोजना हुन सक्छन्, योजना हुन सक्छन्, त्यसको चाहिँ अनुगमनमा समुदायले नै संलग्न गराउने र त्यसमा चाहिँ अब स्थानीय सरकारले समुदायलाई नै संलग्न गराएर अब के के गर्नुपर्ने हेर्ने कार्यान्वयन गर्न सक्ने भयो। जति पनि यो परियोजनाहरू छ त्यसमा चाहिँ सामाजिक अडिट चाहिँ अनिवार्य छ, जसले चाहिँ अब जवाबदेहिता पनि र पारदर्शिता पनि सुनिश्चित गर्ने भयो। त्यस्तै अर्को छ सार्वजनिक खरिद ऐन। यहाँ भनेको छ ensures transparency, accountability and fairness in public procurement processes, Introduces third-party evaluation mechanisms to monitor public procurement and project implementation, encourages citizen oversight in large-scale projects. External stakeholders, including civil society organizations, can be involved in evaluating procurement performance. यो जति पनि यो सार्वजनिक कामहरू हुन्छन् खरिद बिक्रीको, त्यसमा तेस्रो पक्ष, जुन अघि हामीले कुरा गऱ्यौँ, तेस्रो पक्ष मूल्याङ्कनको प्रावधान यसमा रहेको छ। र यसमा पारदर्शिता होस् भन्ने हेतुले यसमा अब विभिन्न दस्तावेजहरू प्रकाशन गर्नुपर्ने, त्यस्तै यदि अनियमितता देखियो भने सरकारवालाहरूले उजुरी पनि दिन सक्ने यस्ता प्रावधानहरू रहेका छन्। त्यस्तै अर्को छ Good Governance Management and Operation Act 2008। यो चाहिँ सुशासन व्यवस्थापन र सञ्चालन ऐन 2064 strengthens accountability and efficiency in public administration, emphasizes the role of public hearings to gather citizen feedback on government services, encourages periodic reviews and evaluations of public institutions with community input, establishes a framework for citizen engagement in monitoring governance. अब यसमा चाहिँ जनसुनवाईको माध्यमबाट सेवा वितरणमा अब जनताको प्रतिक्रिया लिनुपर्ने, त्यस्तै समुदायको सहभागितामा जति पनि आयोजना छन् त्यसको समय समयमा मूल्याङ्कन हुनुपर्ने, त्यस्तै यदि भ्रष्टाचार उजागर गर्नका लागि अक्षमता जस्तो केही छ भने, कमजोरी छ भने नागरिकले गुनासो दर्ता गराउन सक्ने, यस्तो कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ सुशासन ऐनमा। त्यस्तै अर्को छ पर्यावरण संरक्षण ऐन, ensure sustainable development through environmental management and public participation, mandates public hearings for environmental impact assessments, ensures affected communities have a voice in project evaluations and approvals, allows citizens to influence decisions on development projects affecting their environment. विशेष यसमा यो पर्यावरणीय प्रभाव मूल्याङ्कन, पर्यावरणीय प्रभाव मूल्याङ्कन EIA चाहिँ अनिवार्य गरिएको छ। र त्यसमा चाहिँ अब समुदायले आफ्नो धारणा राख्न पाउने, विचार राख्न पाउने, त्यो चाहिँ जनसुनवाई हुनुको प्रावधान पनि गरिएको छ। र त्यस्तै अब यो जुन परियोजना सकिन्छ होइन, त्यसपछि पर्यावरणको प्रभावको निगरानीमा चाहिँ अब स्थानीय सरकारहरू जो चाहिँ अब त्यहाँका बासिन्दाहरू छन् उनीहरूलाई पनि सहभागी गराउनु पर्ने त्यस्ता कुराहरू यहाँ भनेका छन् यसमा। त्यस्तै अर्को छ मुख्यतः अब यो नेपालकै संविधानमा पनि छ। त्योभन्दा पहिला अब यो राष्ट्रिय योजना आयोगका पनि आफ्नै निर्देशनहरू छन्। Guides the evaluation of government programs and projects, promotes third-party evaluations by independent agencies to assess the impact of policies and initiatives, encourages collaboration with society and academic institutions for participatory evaluations, facilitates evidence-based policymaking, and ensures program aligns with public needs. यसमा फेरि पुनः तेस्रो पक्ष मूल्याङ्कन कर्ताहरूको सिफारिस गर्न सक्ने, राष्ट्रिय र स्थानीय विकास परियोजनाहरूमा चाहिँ परिणाम अनुगमन र मूल्याङ्कनमा सार्वजनिक भन्नाले जनसहभागिता हुनैपर्ने अनिवार्य गरेको जस्तो छ, अनिवार्य गरिएको छ। र अर्को चाहिँ अब यो हाम्रो संविधानमा पनि के कुराहरू उल्लेख छन्, जस्तो जनतालाई चाहिँ अब सार्वजनिक मामिलामा जति पनि कुराहरू छन् त्यो चाहिँ उनीहरूको मौलिक अधिकार नै बनाइएको छ, जस्तो राइट टु इन्फर्मेसन भन्ने छ। त्यस्तै अब यो उत्तरदायित्व र पारदर्शिताका लागि सरकारी नीतिहरू अवलम्बन गर्नुपर्ने र त्यस्तै जनसहभागिताहरू बढाउनको लागि स्थानीय सरकारलाई अधिकार दिएको छ। र अन्तमा अब यसका केही चुनौतीहरू पनि, जस्तो lack of awareness among citizens about the rights under these laws, weak implementation of social audits and public hearings in some areas, resistance from bureaucratic systems to external evaluations. अब जनतामा अलिकति यो चिजको बारेमा चेतना पनि नहुन सक्छ, यसका पालनाहरू कम हुनसक्छ। जति पनि अब जस्तो यो सामाजिक अडिट, सोसल अडिटबाट आएका कुराहरू हुन्छन् त्यो कुरा मात्रै हुन्छ, त्यसको प्रभावकारी ढङ्गबाट अब पालना गर्न सकिँदैन। रेजिस्टेन्स फ्रम ब्युरोक्रेटिक सिस्टम, अब यो ब्युरोक्रेसीमा पनि अलिकति चुनौतीहरू भइहाल्यो। यसमा अवसरहरू भन्नाले Strengthening local governance through capacity building programs, using technology for public feedback and real-time monitoring, collaborating with civil society and international organizations to enhance participatory governance. अब स्थानीय सरकारलाई अलिकति मजबुत गराउने, प्राविधिक कुराहरू भन्नाले यो टेक्नोलोजी, डिजिटल टेक्नोलोजी छ, त्यसबाट चाहिँ जनताको गुनासोहरू सुन्ने यस्ता व्यवस्थाहरू बनाउने र गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जो छन् उनीहरूसँगै सहकार्य गरेर अघि बढ्ने। यसो गर्दाले यो सार्वजनिक कार्यको सही मूल्याङ्कन हुन सक्छ। हामी अध्ययन जारी राख्नेछौँ। धन्यवाद।